Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 20 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन आयोगद्वारा संविधान सभा निर्वाचन ऐन संशोधनको तयारी, देशभर निर्वाचन संकलन कार्य रोकियो, सत्य निरूपण अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा आदेश शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान सभा निर्वाचन ऐन संशोधन प्रस्ताव संविधान लेख्न 1% मत शीर्षकको समाचारमा नागरिक लेख्छ, निर्वाचन आयोगले कुल सदर मतको 1% मत पाउने दललाई मात्र संविधान सभा प्रतिनिधित्व गराउने गरी संविधान सभा ऐन संशोधन प्रस्ताव गरेको छ। आयोगले सोमबार सरकारलाई पठाएको संविधान सभा निर्वाचन सम्बन्धी ऐन संशोधन प्रस्तावमा समानुपातिकबाट संविधान सभामा प्रतिनिधित्व गर्न कुल सदर मतको 1% अनिवार्य ल्याउनु पर्ने उल्लेख छ। राजनीतिक दलसँगको छलफलका आधारमा कुल सदर मतको 1% मत पाउने दललाई समानुपातिकबाट प्रतिनिधित्व गराउने गरी ऐन संशोधनको प्रस्ताव सरकारमा पठाएका छौं, आयोगका कानून महाशाखा प्रमुख सहसचिव मधुप्रसाद रेग्मीले नागरिकसँग भने। नामावली संकलन स्थगित शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, आयोगले गाउँ गाउँ पुगेर फोटो सहितको मतदाता नामावली संकलन कार्य तत्काललाई स्थगन गरेको छ। नेकपा माओवादी सहितका राजनीतिक दलले फोटो सहितको नामावली संकलनमा अवरोध गर्दै आएका बेला आयोगले नयाँ स्थानमा नामावली संकलन रोक्ने निर्णय गरेको हो। आयोगले गृह मन्त्रालयसँग मिलेर छिटै नागरिकता र मतदाता नामावली संकलन गर्ने तयारी गरेको छ। नयाँ टोली तत्काल नखटाउने निर्णय भएको छ। आयोगका सहसचिव रेग्मीले भने, गृह मन्त्रालयले खटाउने नागरिकता टोलीसँगै मतदाता नामावली संकलन गर्दा एउटै खर्चले हुने, जनतालाई पनि दोहोरो झन्झट नहुने भएकाले यस्तो निर्णय भएको हो। गृहले चैत्र अन्तिम वा वैशाख पहिलो साताबाट नागरिकता वितरण तयारी गरेको छ। सत्य निरूपण अध्यादेश रोक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सर्वोच्च अदालतले सत्य निरूपण तथा मेलमिलाप आयोग गठनका सम्बन्धमा व्यवस्था गर्न राष्ट्रपति रामवरण यादवद्वारा जारी अध्यादेश कार्यान्वयन नगर्न आदेश दिएको छ। अध्यादेशले पीडितलाई थप पीडा दिने काम गरेको भन्दै कार्यान्वयनमा रोक लगाउन मागसहित दायर रिटमा सुनवाईपछि सोमबार सर्वोच्चले उक्त आदेश दिएको हो। राष्ट्रपतिले यही चैत्र 1 गते उक्त आदेश जारी गरेका थिए। अध्यादेश जारी भएपछि उच्चस्तरीय राजनीतिक समितिले आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न समिति गठन गर्ने निर्णय गरिसकेको छ। न्याय तथा अधिकार संस्थाका तर्फबाट अधिवक्ता माधव कुमार बस्नेत, विष्णु प्रसाद पोखरेल तथा लमजुङका द्वन्द्व पीडित रामकुमार भण्डारी, सुमन अधिकारी लगायतले भिन्न भिन्नै रिट दायर गरी अध्यादेश अपारदर्शी र औचित्यहीन रहेको दावी गरेका थिए। अध्यादेशप्रति मानवाधिकार आयोगको आपत्ति शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रिय मानवाधिकार आयोगले बेपत्ता व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अध्यादेशका कतिपय प्रावधानप्रति गम्भीर आपत्ति जनाएको छ। आयोगले सोमबार पत्रकार सम्मेलन गरी अध्यादेशमा भएका कमजोरी सच्याउन सरकारलाई सुझाव पनि दिएको छ। आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले उक्त विषयमा आयोगसँग परामर्श नगरिएको र आयोगले दिएका सुझाव समेत व्यवस्था गरिएको भन्दै असन्तुष्टि व्यक्त गरे। कार्टरले देखे निर्वाचन सार्दा हुने लाभ, स्थानीय निर्वाचनलाई प्राथमिकता दिन सुझाव शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, अमेरिकी पूर्व राष्ट्रपति तथा कार्टर सेन्टरका अध्यक्ष जिमी कार्टरले हतारमा निर्वाचन गरेर कमजोरी बटुल्नुभन्दा आवश्यक समय लिएर कुनै मतदाता नछुट्ने गरी मंसिरमै निर्वाचन गर्नु बढी लाभकारी हुने धारणा राख्नु भएको छ। नेपाल समाचार पत्रको प्रश्नको जवाब दिँदै सोमबार भएको पत्रकार सम्मेलनका क्रममा कार्टरले भन्नुभयो, निर्वाचन कहिले गर्ने यो नेपाल सरकारको कुरा हो, तर मलाई लाग्छ हतारमा निर्वाचन गर्दा त्रुटि हुने सम्भावना छ भने यसलाई चाहिने जति समय दिनु र त्रुटि रहित निर्वाचन गर्नु बुद्धिमानी हुन आउँछ। सोही पत्रिकाले एक साताभित्रै 4 खर्ब 12 अर्बको बजेट आउने, अपहरणपछि विद्यार्थीको हत्या, 7 लाख फिरौती पनि बुझाइएको थियो, सेनाको बढुवा यथास्थितिमा राख्न आदेश शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रेग्मीलाई अदालतको पहिलो झड्का शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रधान न्यायाधीशकै नेतृत्वमा रहेको सरकारले गरेको निर्णयमाथि सर्वोच्च अदालतले पहिलोचोटि अंकुश लगाएको छ। सर्वोच्चले नेपाली सेनाका 8 प्रमुख सेनानी लेफ्टिनेन्ट कर्णेललाई महासेनानी कर्णेलमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय यथास्थितिमा राख्न सोमबार आदेश दिएको छ। सर्वोच्चले अन्तर्कालीन अन्तरिम आदेश जारी गर्दै 22 चैत्रसम्म कर्णेलमा बढुवा सम्बन्धी निर्णय यथास्थानमा राख्न आदेश दिएको छ। अन्तर्कालीन आदेशलाई निरन्तरता दिने नदिने बारे छलफलका लागि अदालतले चैत्र 22मा मुद्दाका दुवै पक्षलाई उपस्थित हुन समेत आदेश गरेको छ। खिलराज रेग्मी नेतृत्वको मन्त्री परिषदको निर्णय अदालतले रोकेको यो पहिलो पटक हो। 71 ठाउँमा सीमा विवाद शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सीमाविद बुद्धिनारायण श्रेष्ठले लेख्नुभएको सीमा सम्बन्धी पुस्तक सीमा सग्रामको सोमबार विमोचन गरिएको छ। नापी विभागका पूर्व महानिर्देशक समेत रहनुभएका श्रेष्ठले सीमा सम्बन्धी यो छैठौं पुस्तक हो। उहाँका झण्डै एक दर्जन पुस्तक प्रकाशित छन्। दुई छिमेकी राष्ट्र चीन र भारतसँग सीमा जोडिएको नेपालको सीमा विवाद विगतभन्दा अहिले बढेको तथ्य पुस्तकले औल्याएको छ। सीमा विवाद चीन र भारत दुवैतर्फ रहेको पनि खुलासा भएको छ। पुस्तकका लेखक श्रेष्ठले सन् 1961-62मा 32 ठाउँमा चीनतर्फ विवाद देखिएकोमा 1.75 वर्षमा विवाद मिलेको र अहिले पनि नेपालको केही ठाउँ चीनतर्फ परेको जानकारी दिनुभयो। भारततर्फ 10 वर्ष पहिले 53 ठाउँमा सीमा विवाद रहेको तर अहिले यो विवाद 71 ठाउँमा देखा परेको तथ्य पनि उहाँले औल्याउनुभयो। विवादित स्थानको सूची पनि पुस्तकमा समावेश छ। विगतमा 21 जिल्लामा मात्रै सीमा विवाद रहेकोमा केही वर्ष यता 23 जिल्लामा सीमा विवाद देखिएको निष्कर्ष उहाँको रहेको छ। सोही पत्रिकाले दूतावास भवन बेच्ने तयारी विरुद्ध रिट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विद्युत प्राधिकरण बैठक विदेशी लगानी निरुत्साहित पार्ने निर्णय शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, विद्युत प्राधिकरणको सञ्चालक समितिका तत्कालीन अध्यक्ष एवं मुख्य सचिव लीलामणि पौडेलको अध्यक्षतामा बसेको अन्तिम बैठकले ऊर्जा क्षेत्रको विकासमा विदेशी लगानी निरुत्साहित पार्ने झण्डै आधा दर्जन विवादास्पद निर्णय गरेको छ। स्रोतका अनुसार बैठकले विद्युत खरिद गर्ने सरकारी तथा निजी क्षेत्रका जलविद्युत आयोजनामा हुने विदेशी लगानीको फरेन एक्सचेन्ज रिस्क, विदेशी विनिमय दरको जोखिम प्राधिकरणले नलिने निर्णय गरेको छ। निर्णय अनुसार सरकारी तथा निजी क्षेत्रको जलविद्युतमा हुने विदेशी लगानीको विदेशी विनिमय दरको जोखिम सरकारले लिनुपर्नेछ। प्राधिकरणको यो निर्णयले लोडसेडिङ समस्या भोगिरहेको ऊर्जा क्षेत्रको विकासमा विदेशी लगानी निरुत्साहित हुने चिन्ता सरकारी अधिकारीहरूले व्यक्त गरे। भोटेकोशी र खिम्ती लगायत विदेशी लगानीका आयोजनामा विदेशी विनिमय दरको जोखिम लिनुपर्दा प्राधिकरण चरम घाटामा गएको उल्लेख गर्दै प्राधिकरण सञ्चालक समितिले अबदेखि पुरै आधाभन्दा बढी या आंशिक विदेशी लगानी भएका निजी आयोजनाको विदेशी विनिमयको जोखिम समेत नलिने निर्णय गरेको अधिकारीले जनाएका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.